एक्सको छम्मा देउसी ए चार भाइ जम्मा ए एक्सको छम्मा ए टिकी ट्यास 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 ए पैसा सैसा च्वाट।
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे। भने नि पत्याइहाल्ने मनी उस्तै जी मेरो मनको महा।
गाउनु न, म साथ दिनेछु।
नयाँ शब्द त होइन, उसले समाजको त्यो क्यारेक्टरहरू बोल्या त हो
होइन।
तर भिटेन भाइले लिमिटेसन क्रस गरेका छन् अलिकति।
नि। चोक चोकमा चाहिँ बोलिन्छ के दाइ, एउटा कुरा होइन, चोक चोकमा ती कुराहरू गर्ने कोसिस मात्रै
तर तपाईँ
हजुर।
मेरो एक्सको छम्बा हा हा हा, मेरो एक्सको छम्बा हा हा हा, पैसा सुसा चोट, पैसा सुसा चोट, टिकी ट्यास ट्यास।
मेरो एक्सको छम्मा पैसा सुसा चोट, पैसा सुसा चोट, ट्यास ट्यास हुँदै होइन। दही चिउरे हुनको लागि दही चिउरै खानुपर्छ, यो जरुरी छैन।
हजुर।
र दुई जिब्रे हुन मेरो त प्रकृतिले एउटै जिब्रो दिएको छ, त्यस कारण जे बोल्छु खरो खास कुरा बोल्छु। छम्बा मेरो एक्सको छम्बा पैसा सुसु चट, पैसा सुसु चट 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 सोल्टी त्यही प्रमोसन भयो। तैँले चाहिँ के हो लिस, केही ज्याला स्याला त लिनस् भन्ने टाइपका कुसुरीहरूको पनि यहाँ कमी छैन। तर म यति कुरा भन्छु, छम्मा
छम्मा छम्मा गजबको माया लुक सो हट, पैसा सुसा चोट, पैसा सुसा चोट, सोल्टीको पैसा सुसा चोट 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 चोट। ओ चलिदिन्छु भन्छ मलाई भरिएको बुट्टा, जहाँ गोलियो उही भोलियो भेट्छौ कुन दिन जुत्ता।
छम्बा मेरो एकदम यथार्थवादी देख्छु। त्यस कारणले गर्दाखेरि तपाईँले जीवनको तितो सत्यलाई, यथार्थलाई अहिलेका युवाहरूको एकजनाको कुरा म तपाईँलाई सुनाउन चाहन्छु। उहाँ चाहिँ असाध्यै क्षुद्र बोल्ने, तर शब्दको जादुगर, रानीका छोरा भनिदिनु भएको छ।
हजुर।
अब फेरि यो यसले भने, मैले भने होइन नि त, यो मेरो उहाँले भन्नु
भएको थियो एउटा पुण्य गौतम भर्जन नै बन्यो त्यो चाहिँ होइन, मेरो एक्सको छम्बा हा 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 भनेर।
हजुर, हजुर। हजुर।
आउँदैछ सर, आइपुग्नु भएको।
त्यो चाहिँ मैले नराम्रो रूपमा लिइनँ, गएर चाहिँ कसैले पनि स्टोरी बुझ्नै चाहेन होइन, त्यसलाई मजाकै रूपमा लिएर अनि त्यो गरेको।
हजुर। हजुर।
तर केही छैन, उहाँहरूले हेर्नु भएको छ नि त, एटलिस्ट हेर्नु भएको छ, त्यसलाई मजाको रूपमा।
हजुर।
गजबको माल्या लुक सो हट, पैसा सुसा चोट, पैसा सुसा चोट, सोल्टीको पैसा सुसा चोट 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 चोट।
स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you.
हजुर धन्यवाद। यहाँहरू दुवैजना भन्नुहुन्छ, नाम त हाम्रो आफ्नो होला नि, त्यो पनि भन्नुपर्छ।
हजुर, ओके। सिर्जना खत्री हाउडे माया र पुण्य गौतम सर हुनुहुन्छ।
सर भन्नुहुन्छ, मैले तपाईँलाई कहाँ पढाएँ मलाई सम्झना छैन।
हजुर।
पुण्य गौतम दाई हुँ होला म।
ओके, ल पुण्य गौतम दाईलाई स्वागत छ।
हजुर धन्यवाद।
ओके, आज दुवैजना भाइरलहरू पनि हुनुहुन्छ। तपाईँले उहाँको गीतको लागि चाहिँ धेरै नै अपमान गरे भनेर पनि दर्शकहरूले भन्नुभयो। आज दुवैजना यहाँ हुनुहुन्छ, के हो क्लियरिफाई गरिदिनु।
वास्तविक जीवनको भाइरल उहाँ हो।
हजुर।
म चाहिँ भाइरलहरूलाई प्रमोट गर्ने खालको अर्ध भाइरल टाइपको मान्छे हुँ।
हजुर।
त्यसैले उहाँको गीतलाई अपमान मैले किमार्थ गर्दिनँ, गरेको छैन।
हजुर।
गीतका केही शब्दहरूमा मेरा रिजर्भेसन भयो होला।
हजुर।
म दही चिउरे दुई जिब्रे मान्छे हुँदै होइन। दही चिउरे हुनको लागि दही चिउरै खानुपर्छ, यो जरुरी छैन।
हजुर।
र दुई जिब्रे हुन मेरो त प्रकृतिले एउटै जिब्रो दिएको छ, त्यस कारण जे बोल्छु खरो खास कुरा बोल्छु।
हजुर।
र म यति कुरा भन्छु, सृजना बहिनीमा जुन ट्यालेन्ट छ, मल्टी ट्यालेन्ट छ, सुरुमा मलाई थाहा थिएन उहाँ एउटै यो प्याटर्नको मात्रै गीत गाउनुहुन्छ होला भन्ठाने।
हजुर।
किनभने तपाईँहरू सबलाई थाहा छ पुण्य गौतम एउटा निरस, शुष्क र असाध्यै सङ्गीतमा कमजोर भएको मान्छे हो। त्यसकारण उसको श्रवण शक्ति टाठो भए पनि उसले गीतहरू कम सुनेको छ भन्ने कुरा पनि थाहा छ। मैले उहाँलाई अब यही प्याटर्नको गीत मात्रै गाउनु होला भन्ठाने, यो प्याटर्नलाई पनि सम्मान गर्छु, तर केही शब्दहरू जो शब्दकोशमा नयाँ एक्सप्लोर भए जस्तो पनि देखिए, छम्मा आदि इत्यादि, र यो के हो यो गीत भनेर उहाँको इज्जतै बढाइदिए त त्यसलाई अपमान ठानेछन् मान्छेले।
हजुर। हजुर, ओके। सिर्जना दिदी पनि आज यहीँ हुनुहुन्छ। उहाँले त भन्नुभएको थियो के हो यस्तो पनि गीत हुन्छ मेरो एक्सको छम्मा यहाँ ऊ दिनुभएको थियो।
हजुर
दुईजना आज सँगै हुनुहुन्छ, दुवैजनालाई थाहा पनि थिएन दुईजना आज भेट हुँदै हुनुहुन्छ भनेर।
हजुर हजुर। मलाई थाहा थिएन आज यहाँ पुण्य दाई अचानक, हिजो पनि त्यस्तै भयो हिजो अस्ति।
हजुर। हजुर।
म के हो दाई खासमा विरोध गर्नुभयो कि सपोर्ट गर्नुभयो कि?
यस्तो कचहरीको झगडिया होइन, झगडियाको बिचमा कचहरीमा द्वन्द्व मचाउने ठेक्का चाहिँ तपाईँले ल्याएको छ कि क्या हो थाहा छैन।
यो चाहिँ कमेन्ट आइरहेछ है, मलाई पनि कमेन्ट धेरै आइरहेछ।
हजुर।
यस्तो हो, हामी एउटा प्लेटफर्म यो चौतारीमा बसेका छौँ र यहाँ सही साँचो कुरा बोल्नुपर्छ।
हजुर।
मैले तपाईँको वास्तवमा भन्ने हो भने पुण्य गौतमले यो गीतको विषयमा प्रतिक्रिया दिइसकेपछि यो गीतको ह्वात्तै प्रमोसन भयो। तैँले चाहिँ के हो लिस, केही ज्याला स्याला त लिनस् भन्ने टाइपका कुसुरीहरूको पनि यहाँ कमी छैन। तर म यति कुरा भन्छु कि बहिनी तपाईँ यदि मेरो चेलीबेटीहरू अहिले गाउँमा हुनुहुन्थ्यो भने मेरो निधार खाली नराख्ने खालको तपाईँ चेलीबेटी हो।
हजुर हजुर
त्यसकारण तपाईँको कुबलो चिताएँ भने म 3 जुनी नर्क खस्छु, यदि नर्कको अस्तित्व छ भने। त्यसकारण तपाईँले डुएट सेयर गर्नुभएको छ जो 4 मिलियनभन्दा बढी, 40 लाखभन्दा बढी दर्शकले तपाईँकै आधिकारिक उसबाट टिकटक च्यानलबाट हेरिसकेका छन्।
हजुर
अन्य पनि मिलियनभन्दा मिलियन भ्युज गइरहेको छ। त्यस कारणले गर्दाखेरि म त चाहन्छु कि त्यसले एउटा ऐतिहासिक रेकर्ड बनाओस्, तपाईँको अझ सभ्य भव्य गरिमामय यात्रा तय होस् भन्ने मेरो चाहना छ। अब हाउडे माया भन्नुहुन्छ, म त तपाईँलाई कुनै पनि एङ्गलबाट हाउडे देख्दिनँ, एकदम यथार्थवादी देख्छु। त्यस कारणले गर्दाखेरि तपाईँले जीवनको तितो सत्यलाई, यथार्थलाई अहिलेका युवाहरूको भाषामा टपक्क टिपेर च्वाट्ट गाउनुभएको छ, क्या मजा छ।
हजुर
मैले भनेको चाहिँ के हो भने त्यो गीतको शब्द जो छ नि, र म लाइपाते बेसारे अनि त्यो खालको पिपलपाते कुरा गर्दिनँ। अहिले पनि शब्दहरू अझ परिष्कृत र नेपाली साहित्यको एउटा उच्च स्तरीय शब्द भइदिएको भए हुन्थ्यो भन्ने मेरो चाहना
हजुर।
हजुर, दिदीको नि केही कुरा सुन्ने हो कि?
हो।
दिदी केही भन्नुहुन्छ होला नि पुण्य सरलाई, आजै हुनुहुन्छ।
त्यही हो, अब भनिहालेँ, अस्ति पनि भेट भएको थियो, हिजो पनि उहाँले यही कुरा राख्नुभयो, विरोध गर्ने ठाउँमा गर्छु पनि, सपोर्ट गर्ने ठाउँमा गर्छु पनि।
हजुर हजुर
अब अहिले त मैले अवेर गराउनै पर्छ, म त सामाजिक विषयमा बोल्दै आइरहेको मान्छे भन्ने कुरा गर्नुभयो।
हजुर
मैले उहाँले जुन भन्नुभएको थियो एउटा पुण्य गौतम भर्जन नै बन्यो त्यो चाहिँ होइन, मेरो एक्सको छम्बा हा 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 भनेर,
हजुर हजुर
आउँदैछु सर,
हजुर
त्यो चाहिँ मैले नराम्रो रूपमा लिइनँ
आइपुग्नु भएको,
हजुर
होइन। मैले अझ डुएट गरेर चाहिँ उहाँलाई thank you नै भनेँ होइन।
म आइसकेँ।
हजुर
मैले सबै किसिमको रेस्पोन्सलाई मैले नेगेटिभ रूपमा लिएको छैन, किन भन्दाखेरि मलाई जसले नेगेटिभ कमेन्ट्सहरू गर्नुभएको छ त्यो नेगेटिभ होइन क्या, मलाई चाहिँ अवेर गराएको अथवा मबाट ठुलो आशा गर्नुभयो उहाँहरूले होइन, अझ योभन्दा बेटर आशा गर्नुभयो मबाट।
हजुर हजुर हजुर
अब त्यसको लागि म फेरि काम गर्दाखेरि वर्कआउट गरेर काम गर्नेछु।
म चाहन्छु तपाईँले thank you भन्दा मेरो नाम मेन्सन गरेर thanks for your supporting भन्ने ठाउँमा यो पुण्य गौतम भन्ने पनि एउटा शब्द त्यहाँ लेखिदिनु होला र त्यो ट्याग गर्नु होला।
अब चाहिँ म लेख्छु दाइ, तर लेख्नै पर्दैन, दाइको नाम होइन कि दाइको पहिचानै काफी छ कि।
होइन, यस्तो हुन्छ, इतिहास सधैँ एक वर्ष मात्रै चल्दैन बहिनी, 100 वर्षपछि पनि त्यो भिडियो हेर्नुपर्छ,
हजुर
हजुर।
पर्छ पर्छ, अफकोर्स पर्छ।
1000 वर्षपछि पनि हेर्नुपर्छ, अर्को पुस्ताले पनि चिनिरहनुपर्छ, बुझिरहनुपर्छ। म अलिकति दूरदृष्टि राख्छु। जहाँसम्म मलाई पहिलो इम्प्रेसन चाहिँ के भयो भने त्यो गीतको जुन खालको दृश्य छ नि, अच्छा मलाई त युरोपमै खिच्या हो कि जस्तो लाग्यो, पात्रहरू पनि पुरा खैरे जस्ता छन्।
हजुर हजुर हजुर
अब आरजे यहीँको हुनुहुँदो रहेछ, तपाईँ पनि यहीँको, तपाईँलाई त्यो सिनमा जसले हेर्छ तपाईँलाई कमसेकम उतै के एनआरएन हो कि पनि भन्ठान्छ कतिले।
हजुर
तपाईँको हाउभाउ कटाक्ष आउटलुक्सले मान्छे झोक्किन्छ एकचोटि।
हजुर।
सायद त तपाईँले पनि महसुस गर्नुभएको छ कि अलि एक्स्ट्रा पोस्ट मोडर्न देखिनु भएको छ तपाईँ।
हजुर, यो गीत अनुसारको हामीले भिजुअल खिचेका छौँ, त्यो अनुसारको एडिटिङ कलरिङहरू भएको छ। अनि हाम्रो खिचाइ पनि अलि अरू नर्मल भिडियो अघिपछिको हाम्रो यता कमर्सियल भिडियोहरू जुन मैले गरेर आएको थिएँ त्योभन्दा अलिकति फरक नै छ होइन, अलि रफ टफ टाइपको। अनि जे होस् फरक नै गरौँ भनेर नै हो।
अब अहिले संयोग के पर्यो भने म त राजा मिदास जस्तै एउटा मिथकीय पात्र भएँ कि क्या हो, पितल छुँदा पनि सुन हुन्थ्यो रे, अनि दुर्भाग्यले छोरालाई छोइदिएछन्, छोरै सुन भएपछि उनको बर्बाद भएछ।
हजुर हजुर
त्यस्तो चाहिँ नहोस् होइन।
ओके, आज चाहिँ
दुर्गेशजीकै विषयमा मैले बोलेको थिएँ होइन, अहिले उहाँको तिहारको विषयमा उहाँले पनि तपाईँले जस्तै डुएट गर्नुभएछ टिकटकमा।
हजुर, अहिले भाइरल छ फेरि त्यो।
मैले बिहान हेर्दा 24-25 लाख पुगिसकेको थियो।
हजुर
तपाईँले गरेको पनि, मेन्सन गरेको पनि, तपाईँले डुएट गरेको पनि राम्रै गएको छ।
हजुर
मैले तपाईँमा एउटा सम्भावना के देखेको छु भने तपाईँ यो जुन उमेरमा जुन ख्याति, फेम, नेम, इज्जत, प्रतिष्ठा तपाईँले हासिल गर्नुभएको छ, तपाईँमा गम्भीरता पनि छ, तपाईँमा अश्लीलता छैन।
हजुर
जस्तो कतिपयको मामुवाला सबै समाजले सुन्ने पचाउनै नसकिने अचम्म अचम्मको गीत पनि मैले सुनेको छु। भिटेन भाइमा कम प्रतिभा छ, दुर्गेशजीमा कम थियो छ, तर पनि शब्दहरू श्लील हुन्, राम्रो हुन् भन्ने हाम्रो चाहना हो।
हजुर हजुर
तपाईँको त्यसपछि मैले के देखेँ भने जस्तो मलाई के लाग्छ भने नि सृजना बहिनी, सायद तपाईँ बहिनी नै हो, उमेर कुण्डली त भिडाएका छैनौँ, म पनि आफूलाई बडो यङ सम्झिन्छु, त्यसकारण कहिलेकाहीँ भ्रममा पर्छु।
हजुर हजुर, बहिनी हो, बहिनी नै हो नि कहाँ।
जस्तो यस्तो गीतहरू अब आउनु पर्यो के, दुनियाँ में और भी गम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले लेख्नु भएको थियो।
हजुर
भनाइको मतलब प्रेम, प्रेयसी, फुल, जुन भन्दा दुनियाँमा अरू धेरै कामहरू छ। मान्छे आफ्नो सङ्कल्प र निष्ठाको लागि आजीवन अविवाहित पनि बस्न सक्छन्, मान्छेको त्यो डेडिकेसन हो।
हजुर
त्यसकारण अब यस्तो गीत आओस् कि जस्तो म एक्लै पनि धरतीमा केही गर्न सक्छु होइन, तिमी मेरो सर्वस्व होइनौ।
हजुर हजुर
त्यो गीतले चाहिँ के भन्छ भने एउटा तपाईँले इमेजिन गरेको तपाईँको त्यो प्रेमी अथवा त्यो तपाईँको सम्भावित जीवन साथीले जब तपाईँलाई धोका दिन्छ, जब तपाईँको जिन्दगीको पानी उम्लिनु सट्टा जिम्लिन थाल्छ, त्यसपछि तपाईँलाई यस्तो तनाव हुन्छ कि तपाईँको रोइलो त्यहाँ सुरु भएको देखिन्छ।
हजुर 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 हजुर।
अब तपाईँ अर्को गीतमा यसरी च्यालेन्ज गर्नुहोस् कि म इन्डिपेन्डेन्ट बनेर देखाएँ र कुनै दिन
तर त्यसको एन्डमा गएर सुन्नु होला होइन, त्यसमा अब यसरी रोएर हुँदैन होइन, अब मैले केही गर्नै पर्छ भनेर मैले त्यहाँ सन्देश पनि दिन खोजेको छु है फेरि।
अब यसो गर्नुहोस्, अब सन्देश गयो, अब कामै गरेर देखाएर त्यसको दोस्रो भर्जन आओस्।
हजुर।
र म चाहन्छु कतिपय दर्शकहरूले सोचिरहेका छन्
ओके, दुवैजनाको कुरा पनि भइसकेको छ, हामी स्टार्टिङमै छौँ। त्यो गीत चाहिँ सुनौँ न दाईको मुखबाट, र दिदीले पनि गाउनुहुन्छ त्यो गीत।
ओरिजिनल गाएको कहाँ छायामा पार्नु,
ओके ल, दुवैजनाले भएर गाइदिनुहोस् न ल।
उहाँले गाउनुहुन्छ।
कुन पुण्य गौतम भर्जन?
म
हजुर हजुर, पुण्य गौतम हजुर।
ए दाइको अब कपी गर्ने कोसिस मात्रै मेरो एक्सको छम्बा हा हा हा, मेरो
हजुर।
मेरो एक्सको छम्बा
एक्सको छम्बा हा हा हा, पैसा सुसा चोट, पैसा सुसा चोट, टिकी ट्यास ट्यास, अरे सोल्टी सोल्टिना भनेको छ।
सोल्टेन। ठिक छ, एकदम राम्रो।
ओके, पुण्य सरले नै ल गरिदिनुहोस् न ल थोरै, आज दिदी पनि हुनुहुन्छ।
मलाई नै टपिसक्नुभयो उहाँले, मैले बिर्सेँ होला, उहाँले ज्यान गए बिर्सिनुहुन्न,
हजुर हजुर।
हजुर
तैपनि म भन्छु जस्तो टिकी ट्यास ट्यास भन्ने शब्द चाहिँ एउटा नयाँ ढङ्गले आओस्, हा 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 भन्ने त्यहाँ छैन होइन, तर मैले थपेको छु।
ओके। हजुर हजुर हजुर
हजुर
र म चाहन्थेँ कि यसको दोस्रो भर्जन भन्दा यसको अर्को संस्करण यदि उहाँले निकाल्नुभयो भने त्यसमा केही मेन्सन होस्, बेलबल जेलजल ठेलठाल जस्ता अहिले गरी नथु खैरी कुडा गरगट झार पत्कर जस्ता टिपिकल शब्दहरू जो हराइसकेका छन् ती कतै न कतै पुनर्जीवन पाउन् ती शब्दहरूले शब्दकोशमा भन्ने चाहन्छु।
हजुर।
र यो गीत त्यसो त मलाई भ्रम हुनसक्छ, तपाईँको आधिकारिक जुन युट्युबमा गीत अहिले प्रसारण भइरहेको छ कति मिलियन गयो?
अहिले 32 लाख पुग्यो।
32 लाख, 3.22 मिलियन।
हजुर हजुर, 3.2 मिलियन।
तर तपाईँले जो डुएट सेयर गर्नुभएको थियो त्यो 4 मिलियन क्रस गरिसकेको छ होइन त?
हजुर
भनेपछि असली सिक्कालाई नक्कली खोटो सिक्काले विस्थापन गर्छ भन्ने ग्रेसमको मान्यता यहाँ लागू हो।
हजुर। ओके सिर्जना।
हजुर।
इकोनोमिक्स सुन्नु न, किनभने असली गायिका त्यत्रो मेहनत गरेर धर्रा चढेर हो कि कहाँ पुगेर के गरेर कति मेहनत गर्नु पर्यो, कति स्क्रिप्ट लेख्नु पर्यो, म नाथेले यसो गीतको प्रतिक्रिया के दिएको थिएँ त्यसरी भरेर जानु होला त? ल म गाएर सुनाइदिन्छु।
हजुर।
मेरो एक्सको छम्बा हा हा हा, मेरो एक्सको छम्बा हा हा हा, पैसा सुसु चट, पैसा सुसु चट, चट चट चट, सोल्टी सोल्टिना, टिकी ट्यास ट्यास, टिकी ट्यास ट्यास। अब उहाँलाई सापट लिएर भन्छु, युरोपको किङ अब कति दिन, युरोपको किङ अब कति दिन, पखलास भने हो यो।
पक्लास हो, पक्लास।
ओके, पखलास भन्नुभयो। ओके, दिदी पनि आज यहीँ हुनुहुन्छ। गीतमा चाहिँ धेरै नै विवाद त आएनन्, तर लाइक भन्दा डिसलाइक चाहिँ धेरै नै आए।
हजुर।
यो कुरालाई चाहिँ दर्शकहरूले धेरै नै मतलब हेरिराख्नु पनि भएको छ र दर्शकहरूले धेरै नै प्रतिक्रिया पनि दिइराख्नु भएको छ। लाइक भन्दा डिसलाइक चाहिँ किन आयो भन्ने कुरा पनि गर्नुभएको छ। तपाईँले चाहिँ अलिकति क्लियरिफाई गरिदिनु न यो गीतको लागि।
अब यो यस्तो भयो, यो त एउटा स्टोरी हो नि त होइन, एउटा पीडित केटीले जसको बोयफ्रेन्डले चाहिँ उसलाई नराम्रोसँग धोका दिएको छ, विभिन्न सपनाहरू देखाएर होइन, नराम्रोसँग उसलाई फसाएको छ, त्यसलाई चाहिँ अलिकति लक्षित गरेर गाएको गीत हो नि त होइन।
हजुर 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 हजुर
एउटा केटी मान्छेको एउटा पीडा हो नि त त्यो त होइन।
हजुर
मलाई थोरै रिलेट गर्ला तर धेरैको लाइफमा मिल्ने घटना हो नि त यो त।
हजुर
अनि मान्छेहरूले स्टार्टिङमै के भयो भने ट्रोलहरू बन्न थाल्यो, अनि त्यसपछि यता रोस्टहरू बन्ने, ट्रोलहरू बन्ने दुनियाँ भइसकेपछि मान्छेले त्यही मजाकै रूपमा लियो क्या, त्यो डेप्थमा गएर चाहिँ कसैले पनि स्टोरी बुझ्नै चाहेन होइन, त्यसलाई मजाकै रूपमा लिएर अनि त्यो गरेको हो।
हजुर हजुर हजुर
तर केही छैन, उहाँहरूले हेर्नु भएको छ नि त, एटलिस्ट हेर्नु भएको छ, त्यसलाई मजाको रूपमा भए पनि इन्टरटेन गर्नु भएको छ होइन।
हजुर
म केही पनि भन्दिनँ। अब त्यो कमेन्ट्सहरूबाट मैले सिकेको छु कि मबाट धेरै अपेक्षा गर्नुभएको रहेछ होइन, योभन्दा धेरै अपेक्षा गर्नुभएको रहेछ।
हजुर
अब आउने गीतहरूमा चाहिँ म त्यही अनुसारको प्रिपेयर भएर आउँछु।
हजुर। पीडा चाहिँ कतिको हुँदो रहेछ लाइक भन्दा डिसलाइक धेरै आउँदाखेरि चाहिँ?
धन्यवाद। होइन, छोडिदिनुहोस्, पीडाको कुरै नगरौँ होइन, जति भोगेको छु, जति मलाई फिल भएको छ त्यो मभित्रै छ, म यहाँहरूको अगाडि हाँसेर बोल्न सक्छु, त्यति नै ठुलो कुरा हो। त्यो सबै मलाई नै छोडिदिनुहोस्, मैले जे जे फिल गरेँ सबै।
यसमा चाहिँ बहिनीले मलाई हेरेर चित्त बुझाउनु, डिसलाइक नाथेले त मेरो रौँ पनि हल्लाउँदैन।
हजुर।
मलाई कमेन्ट डिसलाइक होइन, अब
दाइ त यति बेला माटो भइसक्नु पर्ने हो, गालीले मर्ने भयो त।
हजुर।
होइन, मलाई त भौतिक घच्चामच्चाले पनि असर नगरे मान्छे, गैँडाको जस्तो ज्यात्रो छाला छ। यसको मतलब फेरि जे भने पनि हुने रहेछ पुण्य दाइलाई भनेर फेरि जथाभावी नभन्नु नि फेरि है।
हजुर हजुर
अब कुरा के छ भने यो समाजको बनावट, मान्छेको एटिच्युड, समाजशास्त्र र मानवशास्त्र यहाँ रिफ्ल्याक्ट हुन्छ।
हजुर हजुर
आज पनि पुरुषहरूको उत्पीडनलाई लेजिटिमाइज गरेको छ हाम्रो सोसाइटीले, किनभने पुरुषहरूले धोका दिनु उसको अधिकार हो भने जस्तो।
हजुर,
यद्यपि म आफै पुरुष हो र मलाई जहाँसम्म लाग्छ धोकेबाजहरूको सङ्ख्या नेपालदेखि भारत, भारतसम्म, भारतदेखि युरोपका किङहरूसम्म यति फैलिया रहेछ कि ती साराले पहिला गीत सुन्दा नसुन्दै डिसलाइक ठोक्न भ्याए के, ताकि उनीहरूले आफ्ना पूर्व प्रेमिकाहरूलाई अपमान गरेको कुरामा उनीहरू सन्तुष्ट होउन्।
त्यही त। हजुर, हो, भ्याए भ्याए, प्रेमिकालाई धोका दियो। अँ, हो
त्यो कुण्ठा हो, यो तपाईँको विजय हो। त्यो यथार्थमा त्यो डिसलाइक होइन, लाइक हो है।
हो
तपाईँको कति लाख डिसलाइकले सलामी खायो कुन्नी, ती सबै तपाईँका फलोवर्स हुन्।
हो।
ओके, जस्तो कि पुण्य गौतम सरले चाहिँ गीत गाउनु भएको थियो होइन, सामाजिक सञ्जालमा एकदमै भाइरल भयो, अझ भन्दा टिकटकमा। त्यो पहिला सुरु देख्दाखेरि चाहिँ रिस उठ्यो कि अचम्म लाग्यो कि हाँस उठ्यो कि के भयो? आज पुण्य दाई पनि हुनुहुन्छ।
होइन, म हेरेर यसो हाँसेँ नै सुरुमा।
हजुर।
अनि भन्ने नै हो भने अब मैले त्यत्रो डिसलाइक कमेन्ट्सहरू त्यस्तो ब्याड ब्याड आउँदा पनि मैले त्यो फिल गरेको थिइनँ होइन।
हजुर।
अब दाइले त उहाँ इन्टरटेनर हो कि एक किसिमको, हामीलाई इन्टरटेन दिनुहुन्छ, सामाजिक विषयमा बोल्नुहुन्छ।
एक किसिमको हो, सबै किसिमको होइन।
हजुर, होइन, सामाजिक विषयमा बोल्नुहुन्छ
हजुर।
हजुर।
होइन। अनि त्यो हिसाबले मैले त्यस्तो रूपमा लिइनँ। त्यस्तो त्यस्तो ब्याड कमेन्टलाई त मैले सहज रूपमै लिइरहेको थिएँ भने दाइले त्यो क्यारिकेचर टाइपकै अब एउटा फनी टाइपले निकाल्नु भएको थियो, त्यसमा नराम्रो मान्नुपर्ने केही थिएन।
अब एकछिनको लागि आज म यो उज्यालोको साथीहरूसँग भेटेर आएँ। यो मलाई ठ्याक्कै उपहार प्राप्त हो। म पत्रकार त बनिसकेको छैन नि, म न अलपत्रकार हुँ न पत्रकार हुँ, म हुँ त के पुण्य गौतम हुँ र मैले सामाजिक काम गर्छु, मानव सेवा गर्छु।
हजुर। छैन, छैन। हजुर। हजुर।
जस्तो सोसाइटीको माइन्डसेट के छ भने उहाँ रातारात स्टार हुनुभयो भन्ने टाइपको गलत रिडिङ छ।
हजुर
मैले हेरेँ पछि उहाँको स्ट्रगल एउटा लामो समयदेखि धेरै पापड बेलेर आएको रहेछ।
हजुर
सृजना बहिनीले धेरै मेहनत गर्नुभयो, दुःख गर्नुभएको रहेछ, कति रातहरू अनिदा भयो होला। फेरि यसको गलत अर्थ लाग्छ, मलाई थाहा छ।
हजुर
तपाईँको साधनामा कति तपाईँले तपस्या गर्नु होला, कति मान्छेले एक हिसाबले तपाईँका सम्बन्धहरू तनावमा गए होलान्, टुटे होलान्, आफ्नै रियल कथा पनि बनाउन विवश हुनुभयो होला।
हजुर
यी सबै कुरोको एउटा समष्टि परिणाम भनेको आज उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा उहाँलाई म के भन्न चाहन्छु भने सक्नुहुन्छ तारिफ गर्नु, सक्नुहुन्न अनावश्यक आलोचना नगर्नु, स्वस्थ आलोचना चाहिँ गर्नुहोस् है, उहाँको मेरो सबैको गर्नुहोस्, ताकि हामीलाई निम जस्तो तितो चिज दिनुहोस्।
हजुर,
जस्तो कि मैले उहाँलाई त्यहाँ भनेको छु, निम जस्तो तितो होस्, सुगर कोटेड विष लड्डु पनि नहोस् प्रशंसाको नाउँमा। तर मलाई जहाँसम्म लाग्छ खुट्टा तान्दै गर भन्ने कुन्ती मोक्तानको गीत सुने हुन्छ, उहाँ अगाडि बढ्नु भयो भयो, काग जतिसुकै कराओस् पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर जति भुके पनि
ओके, जस्तो कि दिदीको चाहिँ यो चाहिँ आफ्नै स्टोरी पनि भनेर कतिपय बजारमा आए, तपाईँ पनि आज हाम्रो सामु हुनुहुन्छ, के हो तपाईँको यो आफ्नै स्टोरी हो कि के हो?
आफ्नै स्टोरी हो तर मैले लेखेको
हजुर। ओके, तपाईँको आफ्नो रियल लाइफको चाहिँ होइन।
होइन। होइन, कति मसँग पनि रिलेट गर्छ होइन, कति मसँग पनि रिलेट गर्छ, तर सबै देखेर भोगेर बुझेर होइन
भयो भने के फरक पर्छ र, मान्छेको जिन्दगी हो।
हजुर।
सिकेर मैले लेखेको हो।
हजुर।
जे होस्।
त्यो मान्छेले किन पनि भन्ठाने भने नि, तपाईँ त्यो गीतमा जसरी आफूलाई अभिव्यक्त गर्नुभएको छ नि, एकदम अग्निवर्षी आग्नेय नेत्रले हेर्नुभएको छ, एउटा आक्रोश छ, रोदन छ, कुण्ठा छ, पीडा छ त्यहाँ, त्यसै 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 ज्वालामुखी विस्फोट भएको छ कि तपाईँभित्र।
हजुर हजुर
हजुर।
हजुर
र त्यो चाहिँ एकदम रियलिस्टिक भूमिका हो।
हजुर।
हजुर
सम्भवतः मलाई लाग्छ आजको नेपालमा सबैभन्दा बढी सुनिएको र हेरिएको कुनै गाना छ भने आजको नेपालमा है, एक दुई हप्ता यताको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री र सारा रेकर्ड्सहरू तपाईँले भङ्ग गर्नु सम्भवतः।
हजुर।
हजुर। ओके, पुण्य गौतम दाईलाई चाहिँ भेटिसकेपछि फर्स्टमा चाहिँ म के भन्छु होला भन्ने त्यो मनमा केही कुराहरू थियो कि थिएन तपाईँको, जुन चाहिँ तपाईँले हिजो भेट्नुभयो?
होइन, यस्तो थियो, म एकदम रिजर्भ बसिरहेको थिएँ, किन भन्दा के बोल्ने के भन्ने हुन्छ नि अलिकति अन्यलमा, त्यहीमाथि बिसन्चो, अलिकति पारिवारिक पनि बिसन्चो भए हुनाले अलिकति अप्ठ्यारो अवस्थामा थिएँ।
हजुर। हजुर।
खासमा म दाइले जे होस् हाम्रो कुरा भयो होइन, दाइले मलाई फोन गर्नुभएको थियो, बहिनी यस्तो यस्तो गीत गर्नुभएको रहेछ, ल बधाई छ भन्दै चाहिँ बधाई दिन फोन गर्नुभएको थियो। त्यसपछि हाम्रो भेट्ने कुरा भयो।
हजुर।
मैले चाहिँ भेटेर दाइलाई यस्तै कुराहरू गर्छु, केही अब आफ्नो पनि मन दुखिरहेछ मेरो पनि, कति खुसी पनि छु, त्यो कुराहरू मैले कसैलाई सेयर गरेको थिइनँ नि त होइन।
हजुर।
अनि अब दाजुबहिनी बसेर कफी खाँदै कुरा गर्नु पर्ला, खासमा के भइरहेछ दाइ, यो के हो खास भनेर भन्नु पर्ला भनेको, तर दाइको प्लान अलिक छुट्टै रहेछ।
हजुर। ओके, जस्तो कि दाइले चाहिँ अब यो गीत गाउनुभयो, तपाईँलाई चाहिँ असर गर्यो कि झन् फाइदा चाहिँ पुऱ्यायो?
होइन, असर केही पनि छैन। किन भन्दाखेरि एउटा कुनै पनि कन्टेन्ट राम्रो चलेको छ, सबैको मुखमा झुन्डेको छ भने त्यसको विभिन्न भर्जनहरू अफकोर्स बन्छ नि होइन।
हजुर। हजुर हजुर।
उहाँलाई पनि कसैले गाउन रिक्वेस्ट किन गर्यो त भन्दाखेरि त्यो गीतले चाहिँ मार्केटमा राम्रो एउटा छाप छोडिसकेको थियो होइन, गर्दै थियो।
हजुर।
अनि उहाँले जब त्यो गरिदिनु भयो झनै उहाँको भर्जनलाई झनै रुचाइयो कि, अत्यधिक रुचाइयो, अत्यधिक टिकटक बन्यो कि।
हजुर। हजुर, तपाईँले पनि डुएट गर्नुभयो, तपाईँले पनि उहाँ पुण्य दाईलाई चाहिँ thank you भन्नुभयो अरे, यो कतिको सत्य हो?
हजुर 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 हजुर।
रे होइन भएकै कुरा हो।
Thanks for सपोर्टिङ भनेर मैले लेखेँ होइन।
हजुर।
अनि त्यति बेलासम्म दाइ र मेरो भेटघाट भएको थिएन, मैले जस्ट चिन्थेँ मात्रै।
हजुर।
अनि मैले त्यसरी लेखेँ, अनि राम्रै भयो। अनि अर्को कुरा यो विवादको कुरा पनि थोरै म कोट्याउँछु होइन।
हजुर।
यसमा मैले कुनै पनि समुदायलाई, कुनै पनि मान्छेलाई, कुनै पनि व्यक्तिलाई मैले त्यो शब्द, दुईवटा शब्द छ जुन माल भन्ने शब्द, छम्मा भन्ने शब्द भयो।
हजुर।
छम्मा भनेको केटी, साथी अथवा सोल्टिनी अथवा यस्तै यस्तै भनेको हो होइन। मैया भने जस्तै माल भन्ने शब्दलाई लिएर जुन किसिमको विवाद भयो, मैले त्यो कुनै पनि समुदायलाई भन्न खोजे होइन, व्यक्तिलाई भन्न खोजे होइन, त्यहाँभित्र रहेको एउटा ब्याड क्यारेक्टरलाई भन्न खोजे हो क्या, जसले चाहिँ कुनै पनि मान्छेमाथि अन्याय गर्छ त्यो क्यारेक्टरलाई भने हो, मैले व्यक्तिलाई भने होइन, समुदायलाई
हजुर।
मलाई जहाँसम्म लाग्छ
भने होइन क्या।
हजुर।
तपाईँले त्यसलाई यसरी भन्नुभएको रहेछ, मैले पनि सुनेँ,
हजुर।
हजुर
यसलाई कन्ट्रोभर्सीमा राख्न आवश्यक हुँदैन कि।
हजुर
जस्तो मैले एकचोटि एकजना साथीलाई एकजनाको कुरा म तपाईँलाई सुनाउन चाहन्छु। उहाँ चाहिँ असाध्यै क्षुद्र बोल्ने, तर शब्दको जादुगर, रानीका छोरा भनिदिनु भएको छ।
हजुर
अब फेरि यो यसले भने, मैले भने होइन नि त, यो मेरो उहाँले भनिदिनु भएको छ भन्दा यो परेको शब्द हो कि।
हजुर हजुर
हजुर।
अब पछि पञ्चबल आदमी बसेर राख राख्ती पारेपछि मैले त रानीका छोरा भने भन्ने बित्तिकै भाले भुत्रिआएछन् कि, कति राम्रो शब्द प्रयोग गरे।
है
शब्दले कुटाइ पनि खुवाउँछ, मिठाई पनि खुवाउँछ।
हजुर।
जस्तो माल भन्छ, आज पनि हाम्रो सोसाइटीले महिला जो इन्डिपेन्डेन्ट छिन्, स्वाभिमानी छिन्, स्वावलम्बी छिन्, केही गर्न चाहन्छन्, आफ्नै खुट्टामा उभिन चाहन्छन्, त्यसलाई त्यो निकृष्ट शब्दले सम्बोधन गरेको यही कान झिर रुपियाँ छैन, मैले सुनेको छु।
हो
र यसरी भन्नुहुन्छ त भन्ने हिसाबमा तपाईँले व्यङ्ग्य गरे हो।
त्यही त मैले त्यो पनि हो होइन, त्यस्तो ब्याड क्यारेक्टरलाई मैले भने हो क्या, जसको इन्टेन्सन गलत छ, जुन एउटा
हजुर।
जसले माल भन्छ त्यसलाई उहाँले आलोचना गरे हो।
हजुर हजुर
महिला सम्मानित हुन्छन्, नारीलाई हेर्ने दृष्टिकोण सम्यक चाहियो भन्न खोजे होइन त।
हजुर हजुर त्यो पनि हो।
I think so.
अनि मैले त्यो ब्याड क्यारेक्टरलाई भने हो क्या, जस्तो यो शब्द मैले कुनै नयाँ मैले बनाएको त होइन नि त, यही समाजमा अब विभिन्न जस्तो भिटेनका गीतहरूमा नि शब्दहरू, छाडा शब्दहरू युज हुन्छ नि, यो यही
हजुर।
सुन्दैन छैन।
समाजको शब्द होइन त, भिटेनले बनाएको नयाँ शब्द त होइन, उसले समाजको त्यो क्यारेक्टरहरू बोल्या त हो
एकदमै होइन।
तर भिटेन भाइले लिमिटेसन क्रस गरेका छन् अलिकति।
नि। चोक चोकमा चाहिँ बोलिन्छ के दाइ, एउटा कुरा होइन, चोक चोकमा ती कुराहरू बोलिन्छ।
तर तपाईँले बोलेको शब्दसम्मले अश्लीलताको पराकाष्ठा चुम्दैन, अश्लीलताको बोर्डर लाइनमा छ त्यो चाहिँ प्रष्ट भन्दा नो म्यान्स ल्यान्डमा छ, न अश्लील न शील बिचमा छ होइन।
छैन त्यो, हजुर भन्नु मिल्दैन। हजुर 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 हजुर
तर भिटेन भाइको त्यो शब्द चाहिँ अनफर्चुनेटली अश्लील नै हो भनेर भन्नुपर्छ।
हजुर।
हजुर।
तर यस्तो उसले त्यही समाजबाटै टिपेर त्यसरी उ गर्यो होइन, अब त्यो विषयमा चाहिँ
हजुर।
यस्तो हामीले समाजलाई कस्तो शब्द दिने, के सिकाउने, कस्तो स्कुलिङ दिने भन्ने कुरा पनि त होला नि त होइन।
मलाई थाहा छैन। हजुर हजुर हजुर।
ओके, जस्तो कि सिर्जना दिदीको चाहिँ योभन्दा अगाडि पनि हाउडे माया आयो, एकदमै धेरै राम्रो प्रतिक्रिया पनि पाउनुभयो।
नौटङ्की माया, डबल माया, हजुर, लाउरे माया, हजुर
नौटङ्की माया, डबल माया हजुर आयो, हजुर लाउरे माया आयो र त्यसमा पनि तपाईँले आरजेसँग नै गीत गाउनु भएको थियो र यो पनि अहिले एक्सको छम्मा पनि आरजेसँगै आइरहेको छ र धेरैले भनिराखेको छ दुईजनाको चाहिँ केही सम्बन्ध हो कि भन्ने कुरा पनि आइरहेको छ।
हजुर हजुर।
यो कुरालाई पनि आज प्रश्न पारिदिनु न।
ए, यो चाहिँ थर्ड टाइम मैले क्लियर गर्दैछु यो कुरा।
हजुर हजुर।
आरजे र मेरो यस्तो छ, त्यो लाउरे मायादेखि हाम्रो स्टार्ट भएको होइन, हाम्रो बोन्डिङ चाहिँ हामीले काम गर्न सुरु गरेको।
हजुर हजुर।
उसको र मेरो सोचाइ मिल्छ क्या, हामी नयाँ जे पनि जहिले पनि नयाँ गर्न खोजिरहेको हुन्छौँ, अनि उसको पनि त्यस्तै सोचाइ छ मेरो जस्तै। अनि यस्तो बोन्डिङ छ कि हाम्रो, म प्रति उसको केही स्वार्थ छैन, मेरो पनि केही छैन क्या, जस्ट हामीलाई काममा अगाडि बढ्नु छ।
हजुर।
अनि हाम्रो त्यस्तो सधैँ भेट पनि हुँदैन, जस्ट कामको टाइममा भेट हुन्छ।
हजुर।
तर पनि हामी यति अन्डरस्ट्यान्डिङ छौँ कि साथी हुन्छ नि, न उसले मलाई नराम्रो सोध्छ न मैले सोध्छु, जस्ट काममा फोकस छौँ।
प्रोफेसनल रिलेसन
हजुर।
अनि त्यो हुनाले सोचाइ मिल्नुपर्छ क्या मेन कुरा चाहिँ, अनि त्यही भएर रिलेसन राम्रो छ क्या हाम्रो।
हजुर। हजुर। ओके, एक्सको छम्मा विशेषमै छौँ, एउटा त्यही एक्सको छम्मा नै गाइदिनुहोस् न गीत
ओके
तपाईँको भर्जन
फेरि पनि तपाईँको भर्जनमा।
ओके। मेरो एक्सको छम्मा छम्मा गजबको माल यार, लुक सो हट, पैसा सुसा चोट, पैसा सुसा चोट, सोल्टीको पैसा सुसा चोट, चोट चोट चोट। ओ युरोपको किङ, अब कति दिन, अति पो अति तेरो बिग्रेको मती, दुनियाँलाई रुवाइस् नि, त नजिक छ खती।
यो अति मती।
दाइले सराप दिनुभएको यसरी।
ओके।
त्यस्तो हो। तपाईँको यो मलाई के सम्झना आउँछ भने नि, तपाईँले जुन क्यारेक्टरलाई लक्षित गर्नुभयो नि, मेरो वरिपरि पनि यस्तै तपाईँ जस्तै चेलीबेटीहरूलाई धुरुक्क रौने एउटा मान्छे थियो।
हजुर हजुर
त्यसलाई हामी अजासु भन्थ्यौँ, अति जान्ने सुन्ने।
हजुर हजुर
अमिबादेखि मानव सृष्टिको सबै व्याख्या गर्नुपर्ने उसलाई।
हजुर
अहिले वास्तवमा संयोगले फेरि ऊ अमेरिका छ होइन।
हजुर
अनि ऊ चाहिँ कस्तो भने एकचोटि अब कसैले सोध्यो what is happening here भन्यो, here is people's vote collection भनेछ कि उसले। जनमत सङ्ग्रह भन्न जानेन, के भन्नु के भन्नु, अब टर्मिनोलोजी हुन्छ नि एउटा, रेफरेन्डम भन्न उसलाई आएन कि, त्यस्तो अजासु थियो।
हजुर हजुर
अनि उसको चाहिँ यो गीत मैले पठाइदिएको छु उसलाई।
हजुर
प्रतिक्रिया उसले के दियो भने, होइन यार अब यो त स्वाभाविक हो नि, पुरुष प्रधान समाज। ल हेर्नुहोस् मान्छेको चित्त दृष्टिकोण कस्तो हुन्छ भन्ने कुरोको उदाहरण।
हो हो
तपाईँले जुन गीत निकाल्नुभयो, जसरी मेगा भाइरल भयो, मान्छेले सुने, त्यसका केही शब्दप्रति आज पनि भन्छु रिजर्भेसन छ पुण्य गौतमको, डेफिनेटली छ।
हजुर छ
र यसो भएको हुन्थ्यो भए हुन्थ्यो भन्ने सुझाव छ। तर तपाईँले जुन ढङ्गको त्यहाँ एउटा दुखी क्यारेक्टरलाई प्रस्तुत गर्नुभएको छ, त्यसमा वास्तवमा त्यो समाजको पीडा हो भन्नेमा छु।
हजुर हो
र तपाईँ नआत्तिनु सृजना बहिनी, तपाईँको साथमा यो दाजु पुण्य गौतम खडा हुन्छ, किनकि तपाईँले महिलाको वेदनालाई, खास गरी सहरी मिडल क्लास बिलोङ गर्ने महिलालाई जुन गीत बनाउनु हो नि, तपाईँहरूलाई सताउनेहरूले चाहिँ तपाईँहरूलाई सताइरहेका छन् र डिसलाइक हानेका छन्।
हजुर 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 हजुर, यस्तो हो दाइ, यो एउटा विकृति पनि हो।
एक दिन सबैले लाइक हान्छन्।
जस्तो विभिन्न प्रलोभन देखाएर होइन, माया गर्छु, यो बिहे गर्छु भनेर दुनियाँ अहिले समाजमा घटनाहरू कति आइरहेछ।
हजुर हजुर हजुर
अस्ति भर्खर एकजनाले बिहे गर्न आउँछु भनेर मण्डपमै नआएर न्युज त आएको थियो होइन।
एकदम। हजुर
विभिन्न किसिमका क्यारेक्टर छन् क्या समाजमा, अनि त्यस्तो किसिमको क्यारेक्टरलाई चाहिँ मैले
हजुर
सर म आइसकेँ आइसकेँ
भनेको हो कि खासमा होइन,
हजुर
आइसकेँ आइसकेँ आइसकेँ।
कसैको जिन्दगीमा सपना देखाएर, विभिन्न लोभ लालच देखाएर चाहिँ नि अर्काको जिन्दगी बर्बाद पार्न पाइन्छ त? पाइँदैन नि होइन।
हजुर।
त्यो क्यारेक्टरमा मैले गाली गरेँ।
ल मेरो बहिनी, मेरो पनि जिन्दगी बर्बाद हुने भयो। मान्छे कुर्या कुरै छन्, पर्खी बसे आउला भनी मेरो ओठ नेपाल हो,
हजुर। आउला भनी मेरो फोहोर नेपाल हो।
ओके, धन्यवाद पुण्य सर।
मेरो ओठ नेपाल।
एउटा ठुलो छोटो एउटा
जस्तो कि सिर्जनाजीको चाहिँ अब एक्सको छम्मा आयो होइन, एक्सको छम्मा साथीभाइ जम्मा र देउसिरेमा चाहिँ एकदमै तपाईँको पनि प्रतिक्रियाहरू आइरहेको छ, आउँछ अरे अब एक्सको छम्मामै जोडेर भन्ने खालको कुराहरू पनि आइरहेको छ, के हो त्यो खासमा?
हजुर। ए अहिले टिकटकमा चाहिँ त्यस्तो बनाइराख्नु भएको छ कि कतिले टिकटकमा युट्युबमा त्यो देउसी खेलेर क्या, आक्सको छम्मा अब चार भाइ दुई भाइ जम्मा देउसी रे भन्दै बनाइराखेको छ अहिले चाहिँ।
हजुर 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 जम्मा। हजुर हजुर हजुर।
हजुर।
ओके, के हो त्यो आज थोरै गाउने हो क्या हो?
अब यस्तो होला, अहै एक्सको छम्मा देउसी ए चार भाइ जम्मा, ए एक्सको छम्मा
देउसी रे देउसी रे
देउसी रे
देउसी रे
ए टिकी ट्यास ट्यास ट्यास, ए पैसा सोइसा च्वाट, ए पैसा सोइसो च्वाट, ए सोल्टा कता हो, ए सोल्टी कता हो, ए युरोपको किङ, ए अब कति दिन, ए जम्मा 2 दिन, ए आयो आयो, ए एक्सको छम्मा आयो, ए तिहारे आयो।
देउसी रे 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 देउसी रे
ल अब बहिनीबाट जाओस्
देउसी रे।
ओके,
त्यही नै हो।
हो, भन्नु
हजुर।
के छ दिदी, तयारी चाहिँ हो कि होइन तिहारको लागि?
भैलिनी गाइदिउँ त।
ओके ल।
एक्सको छम्मा आयो आँगन, बडारी कुडारी राखन, हे औँसीको दिन गतिहारे भैलो भैली राम। Thank you, यति नै हो।
ओके, धेरै नै राम्रो छ।
माइन्ड
ओके, के भन्नुहुन्छ ल सिर्जनाजीको एकदमै धेरै यस्तो मेहनत पनि छ होइन, तपाईँले उहाँको गीतलाई चाहिँ अलिकति आलोचना पनि गर्नुभयो, तर मैले त्यो हिसाबले गरिनँ है, राम्रै खालले हो भनी तपाईँले भनिहाल्नुभयो, प्रश्न पनि पारिसक्नुभयो।
बरु आलोचना पचाउन टाइम लाग्ला, आलोचनालाई छिट्टै पचाउनु उहाँले धन्यवाद दिन्छु।
हजुर ओके,
केही भन्दिनँ, धन्यवाद, विशेष धन्यवाद उहाँलाई।
हजुर, के छ उहाँलाई सफलताको शुभकामना केही छ होला नि त? तपाईँले दाजु भनेर पनि तपाईँले आफूले आफूलाई भनिसक्नुभयो, मेरो बहिनी नभएको भए अथवा मै भएको भए उहाँको हातबाट टिका लाउँथे पनि भन्नुभयो, आज के छ, केही भन्नुहुन्छ?
हजुर
सफलताको शुभकामना दिइनँ भने म जतिको बेइमानी कोही ठहर्दैन। धेरैचोटि दिइसकेँ, फेरि पनि धेरै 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 शुभकामना बहिनीलाई सफलताको।
हजुर, ओके, योभन्दा पछि के छ दिदी तयारी? तपाईँको योभन्दा अगाडिको नौटङ्की माया पनि धेरै नै भाइरल भयो, एकदमै मान्छेले रुचाइयो, त्योभन्दा पछिका गीतहरू धेरै चल्न सकेनन् होइन?
हजुर हजुर हजुर। होइन, यस्तो छ, प्रोजेक्ट मैले आफ्नो गरेकै छैन कि, एउटा तिजको सङ मात्रै गरेको छु मैले, यो 1.5 वर्षपछि गरेको गीत हो कि।
हजुर, गर्नु भएन। हजुर हजुर हजुर,
यस्तो छ, अब चाहिँ केही तयारी गर्दैछु।
योभन्दा एकदमै नौलो किसिमले आउनुहुन्छ कि अब एक्सको छम्माले त तहल्कै मचायो।
पछि त्यो चाहिँ सरप्राइज हुन्छ होइन, सरप्राइज हुन्छ कस्तो टाइपको गर्छु भनेर।
हजुर हजुर हजुर, सोच्नु त भएको होला नि।
जे होस् तिहार पछाडि, हजुर तिहार पछाडिबाट हाम्रो काम सुरु हुन्छ, जसपछि नै थाहा दिनेछु यस्तो भनेर।
हजुर,
ल
ओके, यतिको भइसकेपछि तपाईँ
अनि thank you so much भन्न चाहन्छु हाम्रो पुण्य दाईलाई पनि है,
हजुर
तपाईँलाई पनि सेम टु you.
उहाँले सपोर्ट गरिराख्नु भएको छ। धेरै दर्शकहरूको चाहिँ जिज्ञासा थियो के हो, अस्ति चाहिँ यस्तो विरोध गरिरहेको थियो, आज सँगसँगै देख्छु टिकटक बनाएर यताउता भन्नुहुन्थ्यो।
Okay,
हजुर
जस उहाँले गलतलाई गलत भनिदिनुहुन्छ र सपोर्ट पनि गर्नुहुन्छ, त्यही गर्नुभएको छ मलाई, यस्तो यस्तो गलत छ है बहिनी
हजुर
यसलाई भनिन्छ आलोचनात्मक समर्थन,
भन्नुभएको छ। हजुर, अनि यो यो गलत छ बहिनी, यो यो तपाईँको ठिक छ भनेर उहाँले मलाई भन्नुभएको छ।
हजुर, ओके
Thank you so much सबैजनालाई।
critical क्रिटिसिजम भन्छ।
ओके, अन्तिममा चाहिँ नौटङ्की माया गाइदिनुहोस्।
ओके, जे भने नि पत्याइहाल्ने मनी उस्तै जी मेरो मनको महा।
गाउनु न, म साथ दिनेछु।
ओके, उहाँले साथ दिइरहनु भएको छ।
हुन्छ, गाउनुहोस्, दाइ हो, केही गर्दैन, अजिङ्गर होइन, टोक्दैन। ल
ओके, गाइदिनुहोस् त।
होइन, यस्तो रमाइलो दाई हुनुहुन्छ कि अब उहाँसँग बस्यो भने यो आफूलाई कहिले डिप्रेसन फिल हुँदैन होला क्या,
त्यही त नि हो।
ल
उहाँको भिडियो हेर्दा उहाँसँग बस्दा होइन। ओके, जे भने नि पत्याइहाल्ने मनी उस्तै जी मेरो
गाउनु,
पुण्य दाइको रियाक्सनले नै हँसाइदियो कि।
साथ त दिनु पर्यो, चुपौ लाएर मोती
भने नि पत्याइहाल्ने मनी उस्तै जी मेरो मनको महाराजा लगाएर आफै हाँस्यो। जे भने नि पत्याइहाल्ने मनी उस्तै जी मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। Thank you.
कसो भने उता हो। ल
उता उता।
ओके, हामी चाहिँ अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ दिदी?
हजुर,
अन्त्यमा सबैजनालाई thank you भन्न चाहन्छु, जति पनि सम्पूर्ण क्या जतिले पनि गीत सुन्नु भएको छ, राम्रो लागेको छ, नराम्रो लागेको छ, जे कमेन्ट गर्नुभएको छ, यहाँहरू सबैजनालाई म thank you so much भन्न चाहन्छु।
हजुर हजुर
यहाँहरूले जुन किसिमले प्रतिक्रिया दिनुभएको छ त्यो सम्पूर्णलाई मैले मध्यनजर गरेर अबको काममा यहाँहरूलाई म सन्तुष्टि दिने कोसिस गर्छु, त्यही भन्न चाहन्छु।
हजुर, okay, अन्तिममा के भन्नुहुन्छ?
Thank you so much.
बनाउने होइन त टिकटिके, I mean टिकटक।
हो बनाउने, हजुर हो।
ल ओके।
मेरो एक्सको छम्मा पैसा सोइसा च्वाट, पैसा सोइसा च्वाट, सोल्टिना प्यास भन्छ मलाई भरेको बुट्टा, जागुलियो उही भोलियो भेट्छौ कुन दिन जुत्ता रहेछौ बेसालु, तिमी त डबल माया लाउन साह्रै सिपालु। मेरो एक्सको छम्मा गजबको माल्या लुक सो हट, पैसा सोइसा च्वाट, पैसा सोइसा च्वाट, सोल्टीको पैसा सोइसा च्वाट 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 च्वाट। ओ युरोपको किङ अब कति दिन अतिको अति तेरो बिग्रेको।